मान्छेहरूले
यो बिएमसी भनेर चाहिँ के होला?
यो त सी भनेको भगवान्, सी भनेको चन्द्रमा। यो मैले सासू ससुराको नाममा इस्टाब्लिस गरेको क्या। तर सासू ससुरा चाहिँ सानैमा मेरो बुढी सानै हुँदाखेरि खसेका, अनि त्यस पछाडि यो सासू ससुराको सम्झनामा स्मृतिमा मेरो चाहिँ यसलाई अन्तिममा गएर एउटा युनिभर्सिटी बनाएर ट्रस्टमा लग्ने मेरो ठुलो इच्छा हो क्या डाक्टर साहब। त्यो हिसाब किताबले बनाएको हो त्यो। र यो हाम्रै सासू ससुराले नै हो यो गिरिबन्धु पनि इस्टाब्लिस गरेको।
अच्छा।
अहिले यो गिरिबन्धुको कुरा आएको छ नि, इस्टाब्लिस गरिदिएको चाहिँ उहाँहरूले नै हो।
अहिले कति समयपछि आउनुभयो तपाईँ यो मेडिकल कलेज?
आज त अघि बिहान पनि आएको थिएँ यहाँ काम लगाउनलाई,
अहिले धमाधम काम भयो भएर आइरहनु भएको छ।
अहिले यहाँ काम भएर म यहाँ आएको छु।
कहिलेदेखि आउँछन् यसमा छिर्छन् विद्यार्थी?
अब यसपल्ट भदौको सेसनदेखि छिर्ने भनेको होइन, सबै यो भत्केर त डाक्टर साहब यो सबै अहिले रिनोभेट हुँदैछ,
ए अँ
यो सबै रिनोभेट हुँदैछ
अँ
अब अहिले त एफिलिएसन पाएपछि त तपाईँलाई राति पनि निन्द्रा नलाग्ला होइन, के काम गर्ने, के काम गर्ने, कसो गर्ने भनेर।
होइन। त्यस्तो त छैन होइन। अब यो यसलाई कसरी यसको स्थिति चाहिँ के भयो भने नि डाक्टर साहब तपाईँको 10 वर्षमा यसको सबै त सिद्धिसक्यो।
अँ अनि
अब यसको के छ भन्दाखेरि नि एउटा जे चिजको पनि वैँस हुन्छ नि, एउटा बिल्डिङको आयु भनेको 50 वर्ष हुन्छ हो क्या डाक्टर साहब? 13 वर्ष सिद्धियो क्या। 13 वर्षसम्म मैले अन्नेसेसरी ब्याज तिर्नु पऱ्यो, 13 वर्षसम्म टर्चर भयो। 13 वर्षमा नि डाक्टर साहब यहाँ जाउँ न, 13 यिनीहरूकै सहमतिमा बनाएको के बनाऊ भनेर मलाई चाहिँ नि दिएको नि डाक्टर साहब लाग्छ
अनि यिनीहरूकै सम्मतिमा बनाएको हो नि त यो चिज त। अँ अँ
होइन।
अँ
यहाँ हेर्नुहोस् होइन, अफिस पहिल्यैदेखि थियो नि,
अफिस त
अँ
अफिस यो पहिल्यैदेखि होइन, यो अफिस थियो।
अँ
अब यता हजुरको चाहिँ यहाँ छ, यहाँ अब पढाउने यो क्लास, यो चाहिँ हजुरको क्लास रुम हो यो सबै।
अँ
डाक्टर साहब, यो 13 वर्षदेखि यो यतिकै छ भन्नुहोस् न, ल्याबका सामान छ नि होइन।
अँ
ठिकै छ।
ल हेर्नुहोस् डाक्टर साहब, यो
अँ
डक्टर पढ्नलाई सुरुवात यहाँबाट हुन्छ डाक्टर साहब।
ए
अरूको हामीले क ख सिके जस्तो यहाँबाट सुरु हुन्छ पढ्नलाई।
अँ अँ
अनि यहाँ चाहिँ यस्तो हुन्छ,
यो के चाहिँ हुन्छ नि त?
यो सबै यहाँ
यो त के होला?
ल्याबका
यो सबै मान्छेहरूलाई दिने
ए यहाँ त बच्चा छ नि त भाइ। ए बच्चा।
यो चाहिँ अब मान्छेको के हुन्छ भनेदेखि नि यो पहिलो स्टेज हो,
अँ ए पहिलो स्टेज।
यो सेकेन्ड,
यो पहिलो स्टेज,
अँ अँ अँ
यो थर्ड, यो फोर्थ। 4 महिनामा यस्तो हुन्छ बच्चा, 5 महिनामा यो हुन्छ, छैटौँ महिनामा यसमा पुग्छ, सातौँ महिनामा यसमा पुग्यो, आठौँ महिनामा यस्तो पुग्यो, नौ महिनामा यस्तो पुग्यो, 10 महिनामा यस्तो आइदिन्छ बच्चा।
अँ अँ छोरा कि छोरी कति महिना छुट्टी रहेछ यहाँ?
यो त छुट्टिने भनेको त तपाईँको यहाँबाट त्यसबाट छुट्टिने,
तेस्रो महिनामा छुट्टिँदैछ।
तेस्रो महिनादेखि छोराछोरी भनेर छुट्टिने कुरा बुझ्यो। त्यसले गर्दाखेरि अब यो चाहिँ के छ भन्दाखेरि
यो चाहिँ सब राख्ने ठाउँ हो। हामीले धेरै पटक
सब राख्ने ठाउँ हो। त्यसमा चाहिँ मान्छेको बडीहरू फर्मालिनमा हालेर राख्ने, अनि चाहिँ तपाईँको
सब राख्ने ठाउँ है।
सब राख्ने ठाउँ मान्छेको बडीहरू। अब को कोलाई त बडी दिन मन लाग्छ नि त होइन, केपी ओलीहरूले दिएदेखि हुन्थ्यो भनेर भन्दै
के गर्नुहुन्छ केपी ओलीले आफ्नो सब
केपी ओली प्रचण्डहरू शेरबहादुरहरूले चाहिँ होइन, रवि लामिछानेहरूको चाहिँ सब आयो भने भ्रष्टाचारीहरूको यस्तो हुन्छ भनेर चिरेर पढ्न पाउँथ्यो नि होइन।
फोटै टाँस्ने भइहाल्यो।
के
डाक्टर साहबलाई साक्षी राखेर यो चिजलाई आज पुष्टि गर्दै हुन्छ।
कति पीडा भएको मलाई उहाँ चाहिँ हाम्रो यहाँ हेर्ने हुनुहुन्छ उहाँ।
यो त के अरे काठ चिर्ने मेसिन जस्तो छ।
मेसिनै जस्तो हुँदो रहेछ यो काठ चाहिने मेसिन। ल अब यता जाउँ साथी हो, यहाँ यस्तो छ कुरो खतरा छ। डाक्टर साहबले बुझ्नुभयो नि कुरो, यसै दुर्गा प्रसाई बौलाउनु रहेछ, औलाउने वातावरण बनाएको हो नि, विद्रोह त्यसै गरेको हो त। म खुरु खुरु मलाई विद्यार्थी पढाउन दिएको थियो भने म विद्यार्थी पढाउँदै होइन।
त्यो 13 वर्षको लडाइँ र अहिलेको उपलब्धिलाई कसरी लिनु भएको छ?
अनि अहिलेको उपलब्धिलाई त तपाईँको मलाई अब जति हुनु त मेरो हालत भइहाल्यो, अब यहाँभन्दा हुने ठाउँ छैन। मलाई तपाईँले बुझ्नु न, मेरो मेडिकल कलेजमा सुरुमा मेरो ऋण भनेको 150 करोड थियो।
अहिले कति पुग्यो?
सुरुमा मैले लिएको नि नौमा डाक्टर साहब 150 करोड, त्यो 150 करोडको मैले 100 करोड रुपियाँ ब्याज बुझाएँ,
ब्याज कति बुझाउनु भयो?
100 करोड ब्याज बुझाएँ।
100 करोड ब्याज।
अब अहिले मलाई फेरि 250 करोड रुपियाँ ब्याजै मात्रै थपियो,
ए, लाइसेन्स आउने बित्तिकै 250 करोड थप्यो।
होइन लाइसेन्स होइन, त्यो जम्मा 13 वर्षमा थपियो।
हजुर,
भन्नु न, मैले 10 वर्ष अगाडि यो मैले विद्यार्थी पढाउन पाएको थियो भने त्यतिखेर म अऋणी हुन्थेँ, मलाई ऋण हुँदैन थियो।
ऋणै हुँदैन।
अहिले तपाईँ आउनुभन्दा यहाँ तपाईँसँग आउनुभन्दा 5 मिनट अगाडि आज पनि मैले ब्याङ्कको ब्याज 4 करोड रुपियाँ जम्मा गरेको, आज मात्रै त्यहाँ ब्याङ्कको ब्याज जम्मा गराएँ भनेर म त्यहाँ एकाउन्टलाई भनेर यता आएको।
आज मात्रै
भनेपछि मैले ब्याज तिरेको तिरेछु, सामानहरू बिग्रेर गएको।
सामान फेरि किन्नुपर्छ अर्को। अब
यो सामानहरू त सबै काम नलाग्ने, एउटा सामान यसको आयो भनेको 10 वर्ष हुन्छ, यसको त गइसक्यो, अब यिनीहरू चल्दैन कुनै पनि। अनि मैले किन्नु परेको परेन।
डाक्टर साहब, राज्यले त व्यवसायले त मार्ने काम गरिरहेको छ।
अब त्यो प्रश्नै छ, तर अब यहाँको राज्य व्यवस्थालाई चाहिँ राज्य व्यवस्था भन्दा पनि बिचौलियाहरूको स्वार्थ व्यवस्थापन गर्ने संयन्त्र हो रूपमा मैले बुझेको छु।
बिचौलियाको स्वास्थ्य व्यवस्थापन गर्ने समूह भने राज्य हो, संयन्त्र।
संयन्त्र, त्यस्तो संयन्त्रको रूपमा रह्यो। राज्य भनेको यसरी चाहिँ कुनै पनि किसिमको सम्पत्तिलाई बिग्रिन भत्किन नदिने, त्यसमा अभिभावकत्व ग्रहण गर्दै त्यसलाई कसरी चाहिँ परिणामदायी बनाउन सकिन्छ, उपलब्धि बनाउन सकिन्छ भन्ने सहजकर्ता गर्ने संस्थालाई चाहिँ आधुनिक भाषामा स्टेट भन्छ। तर यहाँ चाहिँ जसरी चुनाव जित्ने अनि चुनाव जित्ने पदहरू पड्काउने र आफ्नो कुल्लु सार्नेलाई त्यहाँको नीतिगत लगायत यावत भ्रष्टाचार गरे पल्लो तहका मान्छे, प्रधानमन्त्री, मुख्य सचिव इत्यादिले। अब कोकमा परे सहसचिवभन्दा तल्लो तहका मान्छे, राजनीतिक कर्मी जति पनि थिए, विजय गच्छदार भने पनि अरू अरू भने पनि उनीहरूले उन्मुक्ति पाए। बाबुरामको नाम पनि आएन, माधव कुमार नेपालको नाम पनि आएन, लीलामणि पौडेलको नाम पनि आएन। र ती कर्मचारीहरूको समूहले पनि मसँग हिजो भेटघाट गरेको थियो। तीमध्ये दुई तिनजनाले उनीहरूले आत्महत्या गरिसके। सिबिआईको लखेटाइमा परेर कति लुकेर हिँड्छन्, वर्षौँ बितिसक्यो। बालुवाटारको कुरा पनि हामी लामो समयदेखि सुनिरहेछौँ। अब अहिले त्यसको नतिजा चाहिँ त्यस रूपमा आएको हामी
अब बालुवाटारकै कुरा गर्दाखेरि मारवाडीहरूले किनेको कुनै मारवाडीलाई पक्रियो, तर कर्मचारीले पक्राउ खायो। जस्तो डाफर घोटाला भयो नि, डाफर काण्डको कृष्ण सिटौलाहरू परे, तर पूर्व आइजिपीहरू परे, पूर्व डिएसपी एसपीहरू परे, कुरो बुझ्नु भएन?
डाक्टर काण्ड
आज जेलमा त पूर्व आइजिपीहरू परे नि त, जो बाध्यतामा थिए आदेश मान्नुपर्ने।
सुडान काण्डमा
सुडान काण्डमा, त्यही त डाफर घोटाला सुडान काण्डमा होइन भनेपछि कृष्ण सिटौला पर्नुपर्ने हो कि नि डाक्टर साहब?
हो।
थुनिनु पर्ने त कृष्ण सिटौला हो नि, किन पुलिसको आइजिपी थुनियो? निर्णय गर्ने त कृष्ण सिटौला थियो नि त्यतिखेर गृहमन्त्री। त्यसमा त्यतिखेर के रहेछन् परराष्ट्र मन्त्री केपी ओली, केपी ओलीले 12 करोड खाएको रहेछ, 12 करोड केपी ओलीले खाएको, कृष्ण सिटौलाले 8 करोड, अनि आरजी देउपाले छ नि, ए गिरिजाप्रसाद कोइराला, त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थियो, सुजाता कोइरालाले खाएको रहेछ 18 करोड, त्यो बिचौलियाको सुद्धा सुजाता कोइरालाले खाएको रहेछ पैसा।
12 करोड।
अनि मुख्य सचिव के थियो नि त्यतिखेर मैनाली, उमेश मैनालीले 4 करोड खाएको रहेछ।
उमेश मैनाली
उमेश त मुख्य त भएको छैन, गृह सचिव
होइन, गृह सचिव भर्खर गृह सचिव उमेश मैनालीले 4 करोड खाएको। आज उमेश मैनाली यिनीहरू परे परेन, तर परेको भन्दाखेरि पुलिसहरू परे,
उल्टो लोकसेवाको प्रमुख भयो उमेश त।
ऊ लोकसेवाको प्रमुख भयो। अनि यो देश यस्तो हो नि त।
डाक्टर साहब, अब मेडिकल व्यवसाय सञ्चालन गर्नलाई मेडिकल माफिया भनेर एउटा ट्याग, रेडिमेड ट्याग ल्याइएको छ। त्यसको फेस दुर्गा प्रसाईले यति लामो समय गर्नु पर्यो जनतामाझ म व्यवसायी मात्रै हो, माफिया होइन भन्नको लागि। अब मेडिकल कलेजको लाइसेन्स आइसके पछाडि फेरि त्यो ट्याग लाग्न सक्छ, दोहोरिन सक्छ, किनकि मेडिकल व्यवसाय गर्नेहरूले राज्यले तोकेभन्दा बढी शुल्क लिन्छन्, मनपरी गर्छन्। 45 लाख भनेको छ, 60-75 लाखसम्म लिन्छन् भनेर भने उहाँलाई सुझाव के तपाईँको त्यस्तो विषयमा नफस्नको लागि र राम्रोसँग यो अहिलेको इमेजलाई जोगाउनको लागि सुझाव दिनुहोस् त।
त्यो त अब पहिला राज्यले नियम बनाउने होइन, अनि नियम बनाए अनुसार भएको छ कि छैन भनेर अनुगमन गर्ने हो नि त, राज्यले गर्ने काम हो नि त त्यो।
हजुर
जस्तो सहकारीको सन्दर्भमा मैले भन्ने अरबौँ अरब चाहिँ मान्छेको निजीमा गयो भनेको छ होइन, अथवा त्यहाँका ओनरहरूको हातमा गयो, सञ्चालकहरूको हातमा गयो भनेको छ।
हजुर हो
अब हामी ब्याङ्कमा गएर अहिले 100 रुपियाँको चेक दिनु त अलिकति तपाईँको सही मिलेन भने यो मिलेन भन्ने फिर्ता गर्नु।
हो फिर्ता गर्नु
अनि 1 अरबको चाहिँ त्यस्तो नहुनु पर्ने अवस्था कसरी आयो भनेपछि यो योजनाबद्ध राज्य उदासीन भयो भने मात्रै यस्तो कुरा, नत्र उहाँले म यो गर्छु यो गर्छु यति यति गर्छु भन्न पाउनुहुन्छ र पाउँदै पाउनुहुन्न नि।
पाउनु
त्यो गर्नुभएको भए किन गरेको भनेर त समयमा जस्तो यही पहिला एलओआई के दियो, Letter of intent दियो होइन त, दियो।
यसलाई letter of intent.
दिइसकेपछि उहाँले त्यो थाल्नुभयो, कति लगानी भइसक्यो
अहिले मेरो त लगानी त्यतिखेर त कति भयो र 150 करोड त भएको थियो यसमा।
भएको थियो।
अब अहिले बढेर यो मेडिकल कलेजको मात्रै 1 अरब रुपियाँ तिरेर पनि 4 अरब भयो। मेरो त टोटल लगानी त अहिलेसम्म थप्दा थप्दा त 13 अरब पुगिसक्यो।
13 अरब
हो, जबकि यसको उत्पादन सुरु नै भएको छ, यसको जिम्मेवारी कसको त अनि?
भएको छैन
खालि चाहिँ लगानीकर्तालाई उद्यमीहरूलाई मात्रै सेपेर पनि हुँदैन। अघि मैले भने राज्य संरचना नै आपराधिक मनोवृत्तिबाट चाहिँ
अब माथि क्लास
एउटा घटना मलाई एउटा समूहले बतायो क्या। त्यो समूहले के बतायो भने शेरबहादुर देउपा प्रधानमन्त्री भएका बेला कोरियनहरूको एउटा टिम चाहिँ लगानी गर्न भनेर यहाँ आएको रहेछ, सिमेन्टको यस्तै के को लगानीमा।
नेपालमा।
अनि ती बिचौलियाहरूले के के गरेर शेरबहादुर भएठाउँमा पुर्याए। शेरबहादुर भएठाउँमा पुर्याइसकेपछि हामीले कति आउँछ त भनेर पहिलो प्रश्न, let's move भने ती कोरियन टिमले किटिक्क चिमटे उनीहरू जुरुको उठेर बाहिर र तिमीहरूको देशमा केही पनि हुँदैन भनेर।
ए
यो त राज्य हाम्रो कस्तो छ भनेदेखि गलत काम गर्नको लागि उक्साउँछ क्या। जस्तो उहाँले भन्नुभयो भने कति लगानीको कति ब्याज तिरे भन्नुभयो,
यो
150 करोड लगानीको 400 करोड ब्याज थियो, जम्मा 400 करोड ब्याज
ल ल हेर्नुहोस्।
150 करोडको 400 करोड हेर्नुहोस् त, लज्जास्पद
अनि यो लिने यो त बिच उहिले हाम्रो चाहिँ यो मिटर ब्याज गाउँका कुनै के शोषक सामान्ती भन्थे नि, सय त्यस्तो पनि त्यसलाई पनि राज्यले गर्ने काम हो त त्यो हो।
हो।
यो काम दुर्भाग्य यो देशको राज्यले गरेको मतलब के हो भने यो देशको राज्य चाहिँ राज्यको चरित्र ग्रहण गरिरहेको छैन।
हो।
एक खालका बिना लगानीका हाम्रो गोविन्द केसी भन्छन् नि मफियाहरू, यो बिना लगानीका मफियाहरू चाहिँ राज्य भइगयो हाम्रो देशमा।
अब
लुजो भने
कहाँ त्यस्तो हुन्छ?
यहाँसँग आज धेरै कुरा गर्नु छ, यही ठाउँमा एउटा कुरा बताइदिनुहोस्। दुर्गा प्रसाईलाई मेडिकल कलेजको लाइसेन्स शेरबहादुरले दिनु पर्थ्यो, प्रचण्डले दिनु पर्थ्यो, केपी ओलीले दिनु पर्थ्यो, उनीहरूले दिएनन् र अदालतसम्म जानु पर्यो। किन आयो यो स्थिति?
अब यो त अब सपाट भाषामा भन्दाखेरि उहाँले चाहिँ स्वार्थ सेयर गर्नु भएन होला, त्यसपछि यस्तो भयो होला भन्नु।
स्वार्थ के हो यो भित्रको स्वार्थ?
जुन मैले शेरबहादुरको कुरा गरेँ मैले त्यो त्यसै ठट्टा मैले भनेको थिइनँ।
हजुर,
अब उहाँ गए, उहाँ गएपछि मलाई कति आउँछ त भने यहाँ पनि त्यही कुरा भयो होला। उहाँ अब स्वाभिमानी मान्छे वा स्वीकार गर्नुभयो वा भन्न गाह्रो भयो। अब केपी ओली हजुर
आज भन्नुहुन्छ उहाँले, भन्नुहोस् के हो?
होइन।
मागेको थियो कि थिएन यिनीहरूले तपाईँसँग?
यसमा यस्तो छ, यस्तै छ। श्रीकृष्ण गिरी पहिला त मलाई कान्तिपुरले 20-10% मागेको
10% सेयर माग्यो कान्तिपुरले है।
सिद्धिको त अब पुरै सिद्धिकोले
कान्तिपुरले, सुन्नुहोस् है, श्रीकृष्ण गिरीले 20 करोड माग्यो
अनि
गिरिराजमणि पोखरेलको सेटिङमा हो।
गिरिराजमणि पोखरेलको सेटिङमा होइन। अब त्यस पछाडि यो त सेयर बाँड्दा बाँड्दै नि जम्मै सकिने रहेछ, अनि मसँग त केही पनि नरहने रहेछ, लगानी गर्ने मान्छे त जिरो हुने रहेछ यहाँ। अनि म सङ्घर्ष गर्न गएको हो नि त। कान्तिपुरको त अतुल मिश्र नै यहीँ आएको थियो नि, सबै आएर घुमेर गएको नि त।
ए यति भनिसके पछाडि डाक्टर गोविन्द केसीले लगाएको गम्भीर आरोप भनेको सर्वोच्चका न्यायाधीशहरू बिके, दुर्गा प्रसाईले किनेर प्रभावमा पारेर यो फैसला गराए, यो फैसला उल्टिनुपर्छ भनेर उनी भन्दैछन्।
स्वास्थ्य सम्बन्धी हेर्ने अतुल मिश्रलाई नै पठाएको थियो।
सर्वोच्च अदालतमा चाहिँ तपाईँले लगानी गर्नु पनि गर्नुभएको
मैले सर्वोच्च अदालतमा किन लगानी गरेँ? मैले 1 रुपियाँ पछि लगानी गरेको। तपाईँले एउटा कुरो बुझ्नु न, तपाईँ सिम्पल कुरो बुझ्नुहोस् ल। तपाईँलाई लेटर अफ इन्टेन्ट दियो एउटा चाहिँ मेडिकल कलेज बनाउनलाई भनेर, तपाईँले त्यो लेटर अफ इन्टेन्ट लाइसेन्स हो नि त राज्यले दिएको, राज्यले त्योमाथि त ब्याक हुन पाउँदैन नि त, राज्यले भरोसा दिलाएर दिएको चिज हो नि त।
हो।
त्यो राखेर तपाईँले आफ्नो झिटीकुन्डी राखेर सबै राखेर तपाईँले लोन लिनुभयो, सबै लोन ल्याएर यसरी बनाउनु भयो, बनाएर सबै इन्फ्रास्ट्रक्चर तयार गरिसकेर तपाईँलाई विद्यार्थी पढाउन दिएन भनेदेखि नि त्यो तपाईँ नै न्यायाधीश हुँदाखेरि के भन्नुहुन्छ तपाईँ? यो त अन्याय गरेको भन्ने भन्नुहुन्छ कि हुँदैन?
होइन, एक तहका मानिसहरूले अहिले पनि टिका टिप्पणी गर्छन् कि ठ्याक्कै सर्वोच्च अदालतले 15 दिनभित्र लाइसेन्स दिनु भनेर लेख्नु भनेको सामान्य कुरा होइन, यस्तो गर्दैन थियो, दुर्गा प्रसाईबाट प्रभावित भयो भनेर आशंका गर्छन्।
प्रभावित भनेको होइन यो चाहिँ, किनभनेदेखि तपाईँले के बुझ्नुहोस् भने पहिला एकपल्ट शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदाखेरि जसरी भएको थियो, यसमा पनि राजनीतिक दलले खेलबाड गर्छ भनेर र यो मेडिकल कलेज अझै को भाषणमा पर्छ, अप्ठ्यारो ठाउँमा पर्छ भनेर यो चाहिँ अलिकति कडा आदेश गरेको श्रीमान न्यायाधीशहरूले यो कडा आदेश गरेको, उहाँहरूलाई धन्यवाद छ। म चाहिँ त्यो भन्छु।
ल,
डाक्टर साहबको प्रतिक्रिया के छ यसमा?
मेरो प्रतिक्रिया के छ भने यसले चाहिँ यो सम्मति पाउँछ होला भन्ने मलाई लागेको थिएन, पटक्कै लागेको, मलाई छक्क लाग्यो कि यो निर्णय कसरी भयो।
लागेकै थिएन।
अझै मलाई भनिदियो मेरो कुरा, यो एक्सनमा जान पनि धेरै चुनौती बेहोर्नुपर्छ होला भन्ने लाग्छ मलाई त।
भनिदिनु न। अब त आइसक्यो डाक्टर साहब, लाइसेन्स आइसक्यो।
होइन, भन्न सकिँदैन। अझै सुत्के बच्चा, अघि बच्चा कसरी ठुलो हुन्छ भन्नुभयो नि, त्यो जन्मिएर बाहिर आएर एउटा त हिजो मैले के सुनिरहेको थिएँ, साइन्स यति अगाडि पढेको छ कि एउटा बच्चालाई त बाहिर निकालेर पनि फेरि भित्र पाठेघरमा उर्लियो अरे, यस्तो स्थिति आइसकेको छ। त्यस कारण बच्चा एकचोटि बाहिर आयो भन्दैमा त्यो बच्चा दुरुस्त भयो पनि भन्न सकिँदैन, यति सानो।
होइन, त्यहाँ फैसला लेखेको छ नि, फैसला ल्याउ त सुनाउ त। विवेचना, फैसलाको विवेचना यदि राम्ररी गरेको छ भने स्टेटले त्यो गर्नै पाउँदैन, स्टेटले त्यो गर्नै पाउँदैन,
यस, त्यो हो नि त। जुन गर्यो
होइन? होइन, त्यहाँ यता पर्मिस प्रिन्ट परेन, तिमीले आएर पढेर सुनाइदेऊ न, तिमीले मेरो
निकालिदिन्छु।
त्यसको सार बताइदियो है त के छ भने।
आँखाले सारांश सुनाइदेऊ न तिमीले पढेर।
होइन, त्यो सारांश त तपाईँले सुनाइसक्नुभयो, हामीलाई सर्वोच्च परिसरभित्रै पढेर सुनाउनु भएको थियो तपाईँले।
राज्यले के सर्वोच्च अदालतको विवेचनामा के छ भने तिमीले लेटर अफ इन्टेन्ट दियौ, राज्यले एउटा नागरिकलाई आश्वस्त बनायो र तिमीले त्यो 68 सालको कागज अनुसार तिमीले दिएको म्यान्डेट अनुसार उसले लगानी गर्यो र अहिले आएर तिमीले पुरानो कानुन गोविन्द केसी देखाएर तिमी पन्छिन पाउँदैनौ, तिमीले पन्छिनै पाउँदैनौ।
देऊ बनायो, उसले लगानी गर्यो, गर्यो,
त्यो कुरा प्रश्न छ, किनभने तिमीले नेपालमा बसेर उद्योग धन्दा कल कारखाना गर्न पाउने तिम्रो अधिकार हो, संविधानले दिएको प्रदत्त अधिकार, हक अधिकार तिम्रो छिन्न पाइँदैन भनेर बकाइदा लेखेको छ र यसले तिमीलाई कति क्षति भएको छ त्यो क्षति सुद्धा दिनुपर्छ भनेर भनेको छ।
प्रश्नै छ नि त कुरा।
तपाईँले अघि भन्नुभयो नि राजनीतिक दलका नेतादेखि कान्तिपुरसम्मले सेयर मागे भनेर भन्नुभयो नि, यो चिजलाई तपाईँ स्थापित गर्न सक्नुहुन्छ, पुष्टि गर्न सक्नुहुन्छ?
किनभने अतुल मिश्र यहीँ आएर चाहिँ भाइ खाना खान गएको होइन स्वास्थ्य हेर्ने, त्यहाँदेखि नेगेटिभ लेख्न थालेको नि त समाचार, त्यो हुँदैन भनेपछि
ए ए
चन्द्रगिरी प्रकरण त्यसरी
चन्द्रगिरी प्रकरण के छ त?
यदि कान्तिपुरले त्यो विषयमा प्रश्न गर्यो भने तपाईँ चाहिँ कालो बाटो काटेर लगातारै मन्दिर
होइन, म जाउँ न कैलाश सिरायसँग गइहाल्छु नि, कैलाश सिरायसँग भेट्न कुन चाहिँ ठुलो कुरो हो त? कालो होइन सेतै हरियै लिएर जाउँ न, होइन?